मकवानपुरको चितलाङमा रहेको ऐतिहासिक सात धाराले पर्यटन प्रबर्धनमा सहयोग गरेका छन्। सप्त ऋषिहरूको स्नान स्थलका रूपमा प्रसिद्ध यो धाराले धार्मिक र सांस्कृतिक महत्त्व बोकेको छ। यातायातको विकास हुनुअघि भारत तथा नेपालका विभिन्न क्षेत्रबाट काठमाडौँ प्रवेश गर्ने एक मात्र नाका चितलाङ पछिल्लो समय पर्यटकीय गन्तव्य बनिरहेको छ। चितलाङमा सात धारामा मात्रै होइन, थुप्रै पौराणिक, ऐतिहासिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदा छन्, जसले यहाँ थुप्रै आन्तरिक तथा बाह्य पर्यटकलाई आफूतर्फ आकर्षित गरिरहेका छन्। लिच्छवीकालीन राजा अंशुवर्माले 7औं शताब्दीमा यो सहर बसालेको विश्वास गरिन्छ। सम्राट अशोकको प्रतिबद्धता अनुसार उनकी छोरी चारुमतीले बनाएको अशोक चैत्य अर्थात् चारुमती विहार यहाँको प्रमुख पर्यटकीय गन्तव्य अन्तर्गत पर्दछ। तीनवटा गजुर भएको ढुङ्गै ढुङ्गाले बनेको पौराणिक शिव मन्दिर पनि यहाँको अर्को आकर्षक गन्तव्य हो। दक्षिणमा देशकै ठूलो मानव निर्मित ताल इन्द्र सरोवर, पूर्वमा दामन, पालुङ र उत्तरमा काठमाडौँसँग जोडिएको यस क्षेत्र सुन्दरताले भरिपूर्ण छ। देशकै सबैभन्दा ठूलो चरन क्षेत्र भएको पहाडी चौर चितलाङमै पर्दछ। यहाँ सुविधा सम्पन्न रिसोर्ट र 20वटा होमस्टे सञ्चालन रहेको र हप्तामा 700 देखि 1000 सम्मले बास बस्न सक्दछन्।